2069 सालको दशैँ अष्टमीको दिन बिहान हामी टिकट लिन नयाँ दिल्ली स्टेसन गयौँ। उहाँलाई मैले बहिनीकोमै बस्नु, म र ज्वाइँ साहब गएर टिकट ल्याउँछौँ भनेको मान्नु भएन। भन्नुभयो, म यहाँ बसेर के हुन्छ र, जान्छु तिमीसँगै। ओहो, नयाँ दिल्ली स्टेसनमा भिड। ज्वाइँ साहब दिल्ली बसेको एक जुग बितेको थियो। टिकट मिलाउन उहाँले सकिहाल्नुहुन्छ नि भनी म साइड लागेँ। बिरामीले सक्ने कुरा भएन। अब प्लेनमा जाउँ, दिल्लीबाट काठमाडौँ, फेरि काठमाडौँ बुटवल गर्न झन् गाह्रो। बरु दिल्लीबाट ट्रेनमा गोरखपुर गई त्यहाँबाट बुटवल त टिकट पाइए भोलिपल्टै पुगिने थियो। टिका पर्सि नै थियो। फेरि ज्वाइँ लेटर लिएर लाइनमा बस्नुभएको छ, पसिनाको धारा बगाउँदै। यता मेरा श्रीमान पनि बिचरा थाकिसक्नु भएको छ, टिकट पाइएला जस्तो छैन। केही नलागेपछि म काउन्टरमा गएर आफ्ना कुरा हिन्दीमा राखेँ। मेरा श्रीमानलाई क्यान्सरको ट्रिटमेन्ट चलिरहेछ, अहिले यहाँ उभिन गाह्रो भएको छ, हुनसक्छ भने सहयोग गरिदिनुहोस् न प्लिज। काउन्टरवालाले तुरन्तै टिकट मिलाइदियो। ज्वाइँ साहबले मलाई जिस्क्याउनु भयो, ओहो भाउजू, हजुर त निकै स्मार्ट पो हुनुहुँदो रहेछ। अशक्त बिरामीहरूलाई मानवीय नाताले दयाभावले हेर्ने मान्छेको कमी छैन रहेछ ज्वाइँ साहब, मैले भने। हो भाउजू, त्यो त। ज्वाइँहरू पनि दसैँको लागि बुटवल जाँदै हुनुहुन्थ्यो। टिकट उहाँले एक महिना अघि काटे पनि र मैले उही दिन काटे पनि दिब्बा उही पर्यो। हामी साँझ गोरखपुरको लागि रेल चढ्यौँ। ज्वाइँ साहब दुईजना र हाम्रो बगलको सिटमा दुईजनाको टिकट एक्सचेन्ज गऱ्यौँ। सजिलै आइयो गोरखपुर। त्यहाँबाट ट्याक्सी लिएर सुनौली। ट्याक्सीका ड्राइभर लामो टुप्पी पालेका बोलिरहने मिजाजका थिए, सजिलै भयो। सुनौलीमा राजकुमार दाजु आफ्नो गाडी लिएर आउनुभएको रहेछ। त्यहाँ एउटामा होटल भोकमारी लाग्यौँ माइततिर। धेरै दिनपछि बाबुआमालाई देख्न पाएपछि केटाकेटी खुसी भए, सबैजना खुसी हुनुभयो। मेरा श्रीमानका गाला पहिलेदेखि नै ठुल्ठुला थिए, अहिले त डाइटले पनि होला अझ रसिला राता पिरा भएका थिए। झट्ट हेर्दा उहाँलाई क्यान्सर भएको छ भनेर कसैलाई विश्वासै नलाग्ने। बुटवलमा धेरै मान्छे उहाँलाई भेट्न आए। कति त बिचरा भेट्न आउँदा त्यहीँ दाको छाडेर रोइदिने। कतिपयलाई मैले पहिले नै सम्झाउनु पर्थ्यो, उहाँको सामु एक थोपा पनि आँसु नखसाल्नु भनेर। उहाँको मन निकै कमलो थियो, आफू अगाडि कोही रुन थाल्यो भने सँगसँगै रोइदिने। टिकाको दिन पनि आयो। उहाँले गाडी आफै ड्राइभ गर्नु भएर घर माइत गरी टिका लगाउन सजिलो भयो। प्रायः सबैले उहाँलाई रुँदै टिका लगाइदिँदै हाम्रो आयु पनि लागोस् भनी आशीर्वाद दिनुभयो। कस्तो पीडै पीडाको दशैँ। दशैँपछि हामी काठमाडौँ आयौँ। उहाँ धेरै मिडियामा अन्तर्वार्ता दिन जानुभयो। एनटिभीले पनि उहाँको बारेमा न्युज बनायो। म घरमै केटाकेटी हेरेर बसेँ। अरूभन्दा पनि बाबुको सुसार बढी गर्नुपर्ने, उसलाई स्याहारेर बस्नुपर्ने भएकोले उहाँसँग हिँड्न पाउँदिनथिएँ म। मन्त्रालयमा उपचार खर्चको कुरा मिलिराखेको थिएन, त्यसैले काठमाडौँ केही दिन बस्यौँ। तिहार अगाडि हामी बुटवल फर्क्यौँ। तिहारको भोलिपल्ट दिल्ली पुग्नु थियो। दिल्ली जाने बेला उहाँलाई बिदा गर्न पाल्पा र अर्घाखाँचीबाट पनि धेरै आफन्त परिचितहरू आउनुभयो। राजकुमार दाजुले हामीलाई सुनौलीसम्म छाड्दै हुनुहुन्थ्यो। मध्याह्न 12 बजीतिर हामी गाडीमा बस्यौँ। मैले गाडीको लुकिङ ग्लासबाट देखेँ, उहाँका आँखाबाट बरबरी आँसु खसिरहेको थियो र रुमाल झिकेर पुस्दै हुनुहुन्थ्यो। म उहाँको आँसु देख्न नसक्ने बढी कठोरताका साथ मनलाई नियन्त्रणमा राखेँ। ध्यान अन्तै डाइभर्ट गरेँ। अर्को विकल्प पनि थिएन। दाजुले हामीलाई सुनौली नाकासम्म छाडिदिनु भयो। त्यहाँबाट हामी ट्याक्सी लिएर गोरखपुरसम्म जानुपर्ने। संयोगवश आउँदा जुन ट्याक्सीमा आएका थियौँ जाँदा पनि त्यही फेला पर्यो। राम्रो रेस्टुरेन्टमा चिया नास्ता गऱ्यौँ। बाटोको लागि भनेर रोटी र तरकारी प्याक गर्न लगाए लाग्यौँ गोरखपुरतर्फ। गोरखपुरबाट 5:30 बजेको ट्रेन समाति भोलिपल्ट बिहानै झिसमिसीमा नयाँ दिल्लीको स्टेसनमा ओर्ल्यौँ। त्यहाँबाट मैले घर मालिक जैनलाई फोन गरी पहिलेकै कोठा रेडी गराइराख्न भने। हामी सुरुदेखि बस्दै आएको कोठा शुभ छ जस्तो मलाई लागिरहेको थियो। भोलिपल्ट शनिबार डाक्टर शिवेन्द्रलाई भेट्न गयौँ। उनले सबै तौर तरिका बताई 4 पिन्ट रगतको व्यवस्था गर्न भने। अब भने अपरेसन पक्का भयो।